पूर्वाधारका कुरा गर्दाखेरि वास्तवमा अघि हाम्रो कुलमान घिसिङ सरले पनि भन्नुभयो, साँच्चै नै ऊर्जा महत्त्वपूर्ण छ, किनभने ऊर्जाको विकास भएन भने थुप्रै कुराहरू कल्पना गर्न सकिँदैन। हामीले अहिले भनिरहेका पर्यटनको पनि कल्पना गर्न सकिँदैन, उद्योग धन्दाको कल्पना गर्न सकिँदैन। अहिले आइटीको कुरा छ, कृषिको कुरा छ र हामीले यो कुरा गर्दै जाँदाखेरि अहिले भर्खरै अब झन्डै झन्डै 3200-3300 मेगावाट उत्पादन भइसक्यो भनेर भन्छु। त्यसको 80% हामी निजी क्षेत्रको लगानी छ र 1300 किलोमिटरभन्दा बढी बाटो चाहिँ हामीले बनाइसकेका छौँ। झन्डै धेरै ठुलो लगानी गरेका छौँ, किनभने सरकारले कल्पना गर्न नसक्ने ठाउँमा हामीले बाटो पुर्याएका छौँ र यति बजारको विकास गरेका छौँ, त्यहाँ स्कुल हस्पिटलहरू बनाइदिएका छौँ, त्यो सँगसँगै रोजगारीका विकासहरू गरेको छौँ। त्यसले गर्दाखेरि ऊर्जाको विकास चाहिँ कस्तो रहेछ भने अरू इन्डस्ट्री र यो ऊर्जा भनेको फरक खालको रहेछ। अरू इन्डस्ट्री चाहिँ बाटोघाटो कहाँ छ, ट्रान्समिसन लाइन कहाँ छ, त्यहाँ बनाउने हुँदो रहेछ र हामीले सयौँ किलोमिटर बाटोसम्म बनाएको छ एउटै प्रोजेक्टले। त्यसले गर्दाखेरि ऊर्जाको विकास हुँदाहुँदै यो पूर्वाधारका विकासमा पनि ठुलो महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ।